सो हेलो एन्ड नमस्ते साथीहरू सबैलाई, एक और नयाँ भिडियो लिएर आइसकेछौँ म र मेरो भाइ। आज चाहिँ हामी धेरै टाइम ढिलो गरेको होस्टेलको के भन्छ होस्टेल 3 को ट्रेलर आइसकेको छ, त्यो भिडियोलाई रियाक्सन गर्न।
होस्टेल 3। जसमा चाहिँ कुल भाइ हुनुहुन्छ।
अर्को पदम तामाङ हुनुहुन्छ।
Yes, let's go baby.
साथीहरू, यसको फागुन 23 गते यो फिल्म चाहिँ रिलिज हुन गइरहेको छ।
जानुपर्छ हेर्न।
फिल्म हलमा जानुपर्छ हेर्न, अरूमा जानुहुन्न। ल भिडियोलाई चाहिँ धेरै यताउति लामो नबनाइकन भिडियो स्टार्टिङ र हजुरहरूलाई सबैलाई जसले जति पनि हेर्नुभएको छ अहिलेसम्म हजुरहरूलाई मनबाट यो छ होइन।
धेरै धेरै माया।
अनि हाम्रो एउटा भ्युजमा 1000 भ्युज पनि ए एउटा भिडियोमा 1000 भ्युज नि गरिसकेको छ होइन, त्यसलाई सबैलाई धन्यवाद गर्न चाहन्छु।
एउटा भिडियोमा एउटा भ्युज होइन।
ल धेरै धेरै भिडियो ढिलो लामो नबनाइकन भिडियो स्टार्टिङ हानिदिइहालौँ होइन, धेरै पदर पदर के गर्ने हो र।
अरिगातो गोजाइमासु।
पदम दाई र कुलबोय ब्रो भनेको नि दाई हो, फेरि यताउति नसम्झौँ होइन।
कुल भाइ, बिग ब्रो। ल let's go started.
ल यस्तो फुल स्क्रिन हानिदिउँ न, अनि 1000 quality 1000
Quality अनि हल्का ब्राइटनेस पनि बढाइदिउँ ल।
फुलै हानिदिउँ। ओइ
यो यात्रा हो होस्टलको, अनि कथा
यो कुल भाइ, let's go.
ओए आयो नि साथीहरू, सोल्टी आयो,
सङ्घर्ष, प्रेम
सुरुमै कुल भाइ गाइस, सुरुमै कुल भाइ, let's go.
सोल्टी Entry भयो के
त्याग, जहाँ एक्जामको लागि किताब पढिन्छ
है।
को चिन्नु हो यो होइन
अनि जीवनभरका लागि साथी
ए
पढ्ने
भेटिन्छ।
बोका हालेर म छुट्टै हो कि फेरि केटीहरूतिर हेरेको त्यहाँ हुन्छ छुट्टै।
दाईको त उसै बिग्रियो त, भनेपछि दाईको केही नेगेटिभ रोल,
नेगेटिभ होइन, लाइक केटीतिर धेरै ध्यान होला पढाइभन्दा।
त्यही नेगेटिभ
नेगेटिभ फाइटको लागि
नेगेटिभ भन्दामा सबै नराम्रो हुन्छ भन्ने कुरो छैन नि त।
नेगेटिभ भनेको नराम्रो हो त नि।
क्या कुरो गर्छ नि यार,
हो त, कमेन्ट गरिदिनु हो किन नेगेटिभ भने के हो?
नै झगडा सगडा गर्ने नेगेटिभ छुट्टै हुन्छ, थोरै थोरै नेगेटिभ छुट्टै हुन्छ।
नै अब लफडामा पर्ने भनेर चाहिँ एउटा हुन्छ नि त है, भयो धेरै कुरा नगरौँ। ओ राधेश्याम,
सत्य प्रकाश गौतम। यार यता नि एक नम्बरले जित्यो है मलाई।
यो दुईजनाको झगडा हुन्छ।
मान्छे भनेको आलु जस्तो हुनुपर्छ के भाइ, काउलीसँग पनि मिल्ने, लौकासँग पनि मिल्ने, त पनि त्यसै गरी मिल्दैन।
हो
दादा
ए
भनेपछि साथीहरू भर्खरै को बढ्ने उसले के अरे उसको यहाँ टिका लाउने थियो नि, ऊ चाहिँ यो उसमा गफ हरेक गफाडी छ मान्छे, जसलाई पनि गफमा र उस गराउने खालको।
हिरोतिर पनि गुन्डातिर पनि छ जस्तो। आफ्नो साथी बनाएर बस्दिने।
अनि पदम दाई चाहिँ कुल दाईसँग मस्त के उस चले
नै झगडा भयो जस्तो छ, रिसाइरहनु कुल भाइ दाइ त।
अनि फेरि दादा भनेर आएको छ नि त, त्यो कुरो हो नि त, साथी बनाउँदैछ।
हेरौँ हेरौँ, केही कुराले झगडा पऱ्यो होला अनि त्यसरी रिसायो अनि यसले फकाउन आयो, त्यही हो।
हेरौँ
म तपाईँको रूपा।
अनुहार त बोकाको परेको छ त। नाम चाहिँ के हो केटीको?
रूपा मतलब रुम पार्टनर दादा।
ए रुम पार्टनर भनेपछि यो ब्रोको र त्यो सुरुमा देखाएको कुलबोयको र अर्को चाहिँ त्यो गायकार होइन, गायकारवालाको चाहिँ झगडा पर्ला जस्तो छ।
टिका
त्यो दुईजनाको चाहिँ हल्का फाइट हुन्छ जस्तो छ।
हो र मलाई त थाहा छैन, तर गीत चाहिँ अलि म्युट छ यसमा, गीत चाहिँ बबाल होला जस्तो।
किन न टिक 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 जाने समयसँग सिक्दै, त्यही त हो गाना।
ए हो र, कहिले आयो?
कहिले आइसकेको सुन्नु होइन?
ए कहाँ सुन्नु, बल्ल पहिलोचोटि त हेरेको छु।
ल ल जाउँ जाउँ जाउँ,
सारा कलेज जति नै राम्रो भए पनि टोइलेट चाहिँ लास्ट गनाउने है जिते।
जहाँ पनि हो नि त।
तँ बाहुनको नाक नै ठुलो छ, त्यही भएर तँलाई बढी गनाएको होला।
ए सुन्यो कि नै?
बाहुनको नाक मात्रै हो।
मेरो लागि भन्नु जस्तो
सारा कलेज जति नै राम्रो भए पनि टोइलेट चाहिँ लास्ट गनाउने है जिते।
तँ बाहुनको नाक नै ठुलो छ, त्यही भएर तँलाई बढी गनाएको होला।
कस्तो मेल खान गयो त।
साथीहरू साथीलाई मेन्सन गरौँ है।
मलाई मेन्सन नहान है, मलाई हान्छ यो चोरहरूले मेन्सन।
बाहुनको नाक मात्रै हो र अरू पनि के के ठुलो छ हेर्छस्?
सुत्ने र मुत्ने ठाउँको टुङ्गो लागेको छैन, होस्टल छिर्ने बित्तिकै दादागिरी।
ऊ लगाइरहेको थियो मलाई।
मलाई त तेरो साथी सत्य लास्टै मन पर्यो यार, तिमीलाई हुँदैन?
ए ओए
पर्सनालिटी
यति यति चाहिँ हुन्छ कि एउटा
हामीसँग त हुँदैन यस्तो। हुन त कुल जस्तो कुल पनि हुनु पऱ्यो नि फेरि।
यो हो नि त, अनि अन्डरस्ट्यान्डिङ लेभल भनेको यत्तिको चाहिँ हुनुपर्छ।
ल हेरिदिउँ है फाइट।
हेर्दा त फर्स्ट डेमै ठोकिहाल्ने खालको छैन त।
ज्यानले होइन नि त साथी, आँटले हान्यो।
ओए सुरुमै लड्यो, किन सुरुमा लड्यो भनेको थाहा? यसले ड्रेस ल यसको त भिडियो भयो कि एउटै ड्रेस लगाएको त कुलभाइले त, यही वाला यही वाला
पैसाको कमी थियो नि त
यही वाला है, हल्का कलर चेन्ज छ।
कुल दाईसँग हो,
होइन पैसाको त धनी हो दाइ त, मन मायाबाट म मायाको धनी पनि भयो होला।
प्रोड्युसरको कमाल हो यहाँ।
सही हो।
हिरो नि भएन के,
पर्सनालिटी र ज्यान हेर्दा त फर्स्ट डेमै ठोकिहाल्ने खालको छैन त।
हेरिहाल्नु पर्छ क्या मलाई फेरि।
ज्यानले होइन नि त साथी, आँटले हान्यो।
मदन दाई हो नि,
ए होइन साथी चाहिँ रहेछ हो।
बल्ल तेरो भाउजू आइपुग्यो, देखिस्।
सुन्न के तेरो सल्लाह चाहिएको छ के मलाई?
विद्या कसम मलाई के आउँदैन के?
जसको विद्यै छैन त्यसैले विद्या कसम खाइरहेछ।
सही छ, सही छ।
साथीहरू मलाई चाहिँ लागिरहेको छैन यो फिल्म चाहिँ होस्टेल कतिको एउटा त्यो रामेचोर यादव भन्ने फिल्म थियो नि, सेम त्यस्तै जस्तो छ है। हिरोनी एउटा हिरोनी तिनवटा केटासँग लाग्ने होइन, अहिले त्यस्तै त्यस्तै छ।
महाभारत के अरे? सही भन्नु, सही भन्नु।
एउटाको लागि दुईवटा मर्ने, तिनवटाले लिएर जानेवाला।
अर्को लिएर जाने।
तेस्रो पर्सन
तिमी लान्छु मात्रै भन न, अहिले तिम्रो घर गइदिन्छु।
बस न बस। यो गीत चाहिँ कुन हो त?
यो गाना चाहिँ थाहा भएन।
चाहेकोमा भन्दा पाएकोमा रमाउनु सक्यो भने अझै बढी खुसी।
बा के अरे बारिस बदला बिजुली।
होइन होइन, के छ गाना?
तँलाई कस्तो नाम हो यो दिया, दिँदै नदिने।
ल ल के भन्यो? ए ऊ होइन रहेछ,
ए यो पनि रहेछ, यो त कार्टुन फिल्म होइन?
कार्टुनको अनुष्का हो नाम चाहिँ
ए ला जोसुकै बोस। हामी कुलबेला हेर्न जाने हो।
दिल धड्किने गला चट्किने गरी भेट्लास्,
पदम। पदम।
यो हो त्यो गुन्डा रामेश्वर।
अड्किने गरी भेट्लास्।
ओए के भन्यो?
थाहा छैन तँलाई?
कस्तो नाम हो यो दिया, दिँदै नदिने।
दिल धड्किने गला चट्किने गरी भेट्लास्, तैँले चिकु अड्किने गरी भेट्लास्।
यो एक्टिङ होला। ओ के छ?
रियाक्ट हान्दै हो।
एकदम एकदम
जसलाई पनि माया गरे उनीहरूसँग म टाढिनु परेको छ।
ए
सायद कमजोरी ममै छ होला।
ओ यस्तै हुन्छ थाहा थियो मलाई। उयो हानिदियो रामेश्वरलाई त हानिदियो।
हो त्यही अनुष्का।
रामेश्वर सन्दीपलाई।
ए एक्सन
ओए मलाई यो चाहिँ मन परेन ल, यो फाइटवाला।
जसलाई पनि माया गरे
त्यो देखियो, एडिट देखियो क्या,
एडिट
धड्किने गला चट्किने गरी भेट्लास्, तैँले चिकु
मैले पनि देखाएको थिएँ।
लाइक भिजिबल छ क्या
अड्किने गरी भेट्लास्।
यो? हो यो वाला भिजिबल छ क्या, भिजिबल छ।
जसलाई पनि
आँखा अनि
यसो एडिट गरिदिउँ गाइजहरू, एडिटर हल्का एडिट हानिदिउँ।
यस्तो भन्दैन न, फेरि स्ट्राइक हानिदिन्छ नि, त्यो चुप्प लगाइदिनु।
माफ गरिदिनुहोस्, राम्रो छ एकदम। हामी हेर्न जान्छौँ, ढुक्कसँग ब्लग पनि आउँछ।
ए अचानक से वक्त बदल दिया।
लाइक कमेन्ट सेयर गर्न, सेयर सब्सक्राइब गर्न नबिर्सिनु है। लाइक के हुन्छ
कति कति छिटो जिउरो परिवर्तन
उनीहरूसँग म टाढिनु परेको छ।
त्यही हो क्या, आलु आलु भएको कि म
सायद कमजोरी ममै छ होला।
झगडा।
भने भन्छ साथीहरू।
यिनीहरू चाहिँ एउटा ग्रुप हो, अर्को ग्रुपले गर्दा यहाँ झगडा परेको छ ल गाइज।
लाज लाग्दैन है तिमीलाई? देखाउने रूप एउटा, रियालिटी अर्को।
ओ केजिएफको गुन्डा, केजिएफको गुन्डा सेम देखेको क्या तर
लाइक केटीको र के कुलबाईको झगडा हुनेवाला छ। के कारणले? अफकोर्स गुन्डाको कारणले या आफ्नै साथीहरूको मनमुटावले गर्दा। यति त बुझ्यो हो।
होइन यस्तो होला जस्तो त केटीले तिनवटा केटा खेलाएर हो के, केटाहरू केटी गरेर हो नि।
ल भिडियो दाइ, भिडियो उहाँ गएर हेरेपछि हेरौँ है कसले भनेको साँचो हुन्छ। ल आउँदै है, 24 गते ब्लग आउँदैछ।
23 गते फिल्म हेर्नुपर्छ, 23 गते फिल्म हो,
23 गते हो? ए 24 गते ब्लग आउँछ।
लिएर गइदियो त।
होस्टेल 3
होस्टेल 3 एकदम।
जिते टुप्पी काट्दे,
टुपी
तेरो बाउको वचन।
त्यो पनि काट्दे।
मेरो छैन टुपी आउँदैछ। ल
साथीहरू फाइनली भिडियोको टेलर सकिसकेको छ। भिडियोको टेलर हेरेर हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट ट्याक्क फालिदिइहाल्नु होइन। यो भिडियोमा चाहिँ धेरै जस्तो इन्ट्रेस्टिङ अरू कमेडी सिनहरू धेरै छ जस्तो लागिरहेको छ। त्यो पदम दाईको अनि अरूहरूको कुल बोय दाईले धेरै कमेडी गर्नुहुन्छ जस्तो लागेन टेलर हेर्दाखेरि चाहिँ। पदम दाईको चाहिँ हरिक कमेडी रोल के त्यो एउटा थियो नि होस्टेल टूमा हो कि टूमा हो क्या रामेश्वर भएकोमा, त्यसमा दा सर आदि मुतमै आए भन्ने जस्तो त्यस्तै पदम दाई हुनुहुन्छ जस्तो यस्तो रोलमा चाहिँ कमेडियन रोलमा।
अनि कुलबाईको चाहिँ सब फाइटिङ सिन मात्रै छ यसमा चाहिँ अहिले चाहिँ। अनि कुलबाईको लभ एङ्गल र फाइटिङ सिन चाहिँ धेरै देख्न मिलेको।
कुल बोय चाहिँ थोरै म्याचुर भएको टाइपको हुन्छ नि, त्यस्तो सिन छ जस्तो लाग्छ। फाइटिङ चाहिँ अलि दिने अलि भन्दाखेरि भेट्दै गरौँ ल अर्को भिडियोमा।
ल thank you for watching guys. ए भएन, सायोनारा।
फागुन 23 गते होस्टेल 3 हेर्न जान सबैले कसैले नबिर्सिनु होला, गएर हेरिहाल्नुपर्छ।
अनि
नेपाली फिल्म सपोर्ट गर्नु हाल्नुपर्छ
हाम्रो फर्स्ट ब्लग पनि आउँदैछ if possible.
यही च्यानलमा। अनि फागुन 24 गते चाहिँ होस्टेल 3 को भ्लग आएछ भने आएछ, आएन भने ठिकै छ।
अर्कोचोटि आउँछ। सायोनारा।